के किन्यो तिमीले?
च्याउ किनेको फेरि ढिँडोसँग च्याउसँग ढिँडो खानुलाई।
लप्लाक लप्लाक पार्ने नि। हेलो साथीहरू, आज चाहिँ हामी बुढाबुढी फेरि यस्तो च्याउ पकाएर खान लागेको छ। आज कोदोको ढिँडोसँग गर्ने मन छ होइन। यो आज हामी यस्तो खतरा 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 बनाउनेवाला छ। कस्तो हुन्छ चाहिँ हेरौँ है त। आज यसको ढिँडोसँग सर्ट यो पक्कै राम्रो हुन्छ। हामीले यो फार्मबाटै किनेर ल्याएको हो। कस्तो हुन्छ हामी यसलाई बनाउँछ है त। ल आज मजाले यस्तो चाहिँ गर्नुपर्छ। यो च्याउ चाहिँ फार्मबाट यस्तो दामी भयो, सोलिड छ च्याउ, सफा न सफा है। पसलबाट होइन, हामीले फार्मबाट ल्याएको, यस्तो दामी अरे, दामी छ यो। पक्कै पनि राम्रो छ। धेरै भयो त यार, 1 किलो ल्याएको धेरै भयो त। मिठो हुन्छ नि त यत्तिकै होइन, मासु जस्तै हुन्छ यो पनि। त्यही भएर खान पनि मजा होइन, फाइबरयुक्त भएको कारणले गन्दा हुँदैन। यो गरेपछि च्याउ हालिदिने। यति गरेपछि छोपिदिने हो यसलाई चाहिँ टक्कसँगले। टाइम लाग्छ।
तरकारी
तिमीले नि हरायो नि।
ऊ छ त्यो लसुनको पात, त्यही भए पनि हुन्छ।
यो पनि खाने एउटा धोएर ल धोँदै यो बिग्रिसकेको छ अरे एउटा, यो पनि खाने। जाँचो कहाँ छ अहिले?
अनि त्यो यो सबै काटौँ है, अब त बिग्रिसकेको छ।
अँ सबै काटेको।
धेरै भयो नि त।
यो त्यति नै खाने। ब्रोकली चाहिँ अलिअलि बोइल गरेर होइन, हल्का त्यतिकै खाँदा चाहिँ गजब हुँदो रहेछ। हामीले एकदम त्यतिकै गर्ने। यो चाहिँ यो सानो भाँडा ल्याऊ त बुढी, यो पकाउनलाई सानो भाँडा ल्याऊ त।
के पकाउने हो?
यो बकरी र हल्का थोरै अलिअलि मात्रै बको गर्नुपर्छ यो चाहिँ, किनभने अलिकति गर्दा कति मिठो भयो है। गाजरहरू खानुहुन्छ, पकाएकै छ तर भुँडी चाहिँ लागेको लागेको छ फेरि, जति खाए पनि यस्तो नै भुँडी त लाग्छ क्या नि त गाजर खाएर।
लागिहाल्छ नानी चाहिँ।
यो र लौ बसाइदियो पानी हालेर,
हुन्छ।
यो चाहिँ स्याउलाई मजा हुन्छ। धनियाँ पनि मजा हुन्छ। यो सबै धेरै राखेर हामीले बिग्रिसक्यो, अहिले सिध्याउनु पर्ने फेरि है। यसमा यस्तो स्टक राखेर सिधेको बुढामा चाहिँ खाना पनि धेरै बनाउनु अल्छी लाग्ने है, त्यही भएर यस्तै स्टक भएको खाना सिध्याउनुपर्छ, फ्रिजमा धेरै राख्नु हुँदैन हो। लसुनको तरकारी पनि मजा हुन्छ, हामीले चनामा है त्यो खाँदा मिठो भयो।
पाक्दैछ मेरो।
यो अब बोइल गर्ने होइन, त्यसमा अब नुन हाल्नुपर्छ, नुन हाल्नुपर्छ, मसला हाल्नुपर्छ।
मसला हालेको छैन?
अब हाल्दा हुन्छ, नुन पनि हालेको छैन, नुन पनि हालेको छैन मैले।
ए
पाक्दैछ जस हाम्रो अब है, त्यसपछि ढिँडो खानुपर्छ है।
ढिँडो खाने हो?
के भयो त?
होइन ढिँडो भात खानेकै।
काँक्रा पनि खानुपर्छ, चैत वैशाखको काँक्रा होइन। काठमाडौँमा चाहिँ पाउने के यस्तो पनि, अहिले त गाउँघरमा त सायद पाउँदैन होला होइन, हाम्रो सोलुतिर चाहिँ विशेष गरी। र यहाँ चाहिँ यस्तो चाहिँ पाउने, धेरै मिठो त छैन, लोकल भन्छ, तर पनि नहुनुभन्दा त ठिकै छ नि यो पनि। चस्माको पावर नमिलेर होला, यसो गर्दा प्लेट पनि अन्डा जस्तो देखिन्छ, छुचे छुचे के भयो। टाउको दुखेर दुखेको छैन, नलाए पनि नहुने, लाउँदा पनि टाउको दुखेर यस्तो झ्याउ लाग्ने। अनि यो प्लेट त मैले त अन्डा आकार पो देख्छ, यस्तो यस्तो हेर्दा त अन्डा जस्तो देख्छ।
सर्नु है अब म के के
झोला छिटो हुन्छ नि त, सेलाइदिनु
किटलीमा छ त नि अहिले त्यहाँ गर्दाखेरि त्यहाँ धर्नु छ।
त्यही त, त्यो अहिले हाल्छ
पाक्यो अब त उतार्नु है।
हो।
हो
सबै हाल्नु
यति त के भात चाहिँ राम्रो है। मिठो हुन्छ के भयो आउनु पऱ्यो,
मिठो होला हजुर।
आउनु पऱ्यो अलिकति।
अनि चाहिँ हाम्रो बोइल भइसक्यो होइन, यस्तै खाने कि आधा आधा बोइल गरेर। सलाद पनि छ, दामी हुन्छ। बुढीको त ढिँडो मार्ने काम हुँदैछ अब।
आज कस्तो पिठो धेरै भएछ त, मार्नै अप्ठ्यारो भयो।
बलियो छ ढिँडो मार्नु चाहिँ ढुक्क छ मलाई।
बलले छ कि छैन त आफ्नै मनमा थाहा छ नि, के गर्नु, नखाए हुँदैन। दुवै आँखा मस्कने होइन, अनि बलले
ढिँडोमा मलाई झ्याउ लाग्छ यता साँच्चै हकेको
यस्तो पिठो अलिक धेरै भएछ, पिठो धेरै भएपछि चाहिँ मार्नै सक्दैन के।
सुन्तली मुखबाङले ढिँडो चाहिँ मार्छ जे होस्
सुन्तली मगाउ भन्दा नि अब आफूलाई पनि खानुपर्छ के गर्नु त। यस्तो गाह्रो भयो आज, पिठो धेरै भएछ कि। अब पानी लाग्यो भने मिठो हुँदैन, तर खानु चाहिँ फेरि यस्तो मिठो हुन्छ, कट कट काटेर
है।
चरक चरक गरेर खानु चाहिँ मिठो हुन्छ ल्यात्यात्या भन्दा। तर गाह्रो भई कराई नै हिँड्यो।
गाउँमा भन्दा खुट्टाले समाएर जाँदा त्यसलाई खुट्टाले थिचेर होइन दाउरा लगाएर चुलामा
अघि नभए राम्रो हुन्छ नि। एक त ग्यासको चुल्हामा त नराम्रो, कस्तो नराम्रो, बर्बाद भयो।
भयो होला नि त अब त
अनि हुँदैछ, पिठो मारेकै छैन, पेट दुख्छ नि।
भयो होला। म त गएँ त ल।
साँच्चीकै पिठो धेरै रहेछ कि।
फुच्चे कुकुर कता गयो? ल बजाइन्छ जाबो कार्बोहाइड्रेट हो कि के के हो? ओ बुढी यो त धेरै त खाइसक्छ मैले,
यति त खानु परिहाल्यो नि।
धेरै लागेछ आम्मामा। ल कस्तो भएछ म खान्छु ल।
एसियाको दैव खाने हो।
च्याउ चाहिँ मिठो भएछ तिमीलाई। ढिँडो चाहिँ तिमीले भनेको जस्तो साँच्चै चाम्रो भएछ हौ।
चाम्रो है चाम्रो,
मिठो भएछ यार।
मिठो हुन्छ। भरे पनि ढिँडै खाने भयो।
आम्मामा कस्तो तातो हौ तर। ए खान्छ हो। ढिँडोसँग मिठो हुँदो रहेछ साथीहरूलाई च्याउ चाहिँ यस्तो हुँदो रहेछ।